स्वागत छ कार्यक्रम खोज खबरमा, म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यति बेला सिङ्गो देश चुनावी ज्वरोमा छ अनि जनताको ध्यान मतपेटिकामा छ। तर यही ध्यानको भिडभाड छलेर एउटा सिमेन्ट कम्पनीले चाहिँ यति बेला जनताको खल्तीमा हात हाल्न खोजिरहेको छ। आफ्नै कम्पनीमा लगानी गर्ने सर्वसाधारणलाई डुबाउने योजनासहित आईपीओ निकाल्ने अनि पछि रकम कुम्ल्याउने यो सिमेन्ट कम्पनीको दाउ छ। आज हामी कुरा गर्दैछौँ तानसेन ब्रान्डको सिमेन्ट उत्पादक कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिजको, जो यति बेला फर्जी कागजात, नक्कली भ्याट बिल, कर छली र कृत्रिम नाफा देखाएर कम्पनीलाई आकर्षक बनाएर अनि झुटो हिसाब किताबका आधारमा आईपीओ पास गराउने खेलमा लागि परेको छ। तर विडम्बना, यो सबै खेलमा नियामक निकाय र कर प्रशासनका मिलेमतो भएको आशंका छ। स्रोतका अनुसार पाल्पा सिमेन्टले नन फाइलर कम्पनीहरूसँग कारोबार देखाएर 30 करोड रुपैयाँभन्दा बढी रासो छली गरेको दावी छ। कागजमा नाफा देखाइएको छ तर नगद प्रवाह कमजोर छ, उधारो असुली जोखिममा छ, हिसाब मिलाइएको छ अनि नाफा म्यानुपुलेसन गरिएको छ। त्यसैले त यहाँ प्रश्नहरू गम्भीर बनेका छन्। आखिर यति ठूलो खेल कसरी सम्भव भयो? कसरी नियामक निकायको आँखा छलियो कि आँखा छलेको होइन, जानी जानी आँखा चिम्लिएको हो? किन यो विषयमा धितोपत्र बोर्ड मौन छ, कर प्रशासन मौन छ, ठूला करदाता हेर्ने कार्यालय मौन छ? यति मात्र होइन, कम्पनीका अध्यक्ष राजेश अग्रवाल किन प्रश्नबाट टाढा छन्? आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
चुनावको मौकामा सर्वसाधारणको लगानी डुबाउने प्रपञ्च, आईपीओ निकालेर लगानीकर्ता डुबाउँदै तानसेन सिमेन्ट, फर्जी कागजात र नक्कली बिलको प्रयोग, नियामक मौन। देश यति बेला चुनावमय बनेको छ। यस्तोमा धेरैको ध्यान चुनावमा केन्द्रित हुनु स्वाभाविक हो। तर यही बेला एउटा सिमेन्ट कम्पनीले चाहिँ बिरालोको चाल गर्दै सर्वसाधारणको लगानी डुबाउने षड्यन्त्र गरिरहेको खुलासा भएको छ। चुनावमा सबैको ध्यान तानिएको बेला यसैको फाइदा उठाउँदै यो सिमेन्ट कम्पनीले आफ्नै कम्पनीमा लगानी गरेका सर्वसाधारणहरूको लगानी पच पार्न खुरापाती आइडिया लगाएको छ। कतिसम्म भने यो सिमेन्ट कम्पनीका सञ्चालकहरूले फर्जी कागजात, नक्कली भ्याट बिल, कर छली र कृत्रिम नाफा देखाउने योजना मार्फत सर्वसाधारणको लगानी लुट्न आइपिओलाई हतियार बनाएका छन् र त्यो पनि नियामक र कर प्रशासनकै मिलेमतोमा भएको आरोप छ। र विडम्बना भनौँ, यो सिमेन्ट कम्पनी अरू कोही नभएर तानसेन ब्रान्डको सिमेन्ट उत्पादक पाल्पा सिमेन्ट इन्डस्ट्रिज रहेको छ। यसरी देशमा धेरैको ध्यान निर्वाचनतर्फ केन्द्रित भइरहेका बेलामा पाल्पा सिमेन्ट इन्डस्ट्रिजका सञ्चालकहरू सर्वसाधारणको लगानी डुबाएर आफू उम्किने दाउमा लागेको देखिएको छ। नियामक र तालुकदार निकायका अधिकारीहरूसँगको मिलेमतोमा जनताको रकम जोखिममा पार्ने गरी आईपीओ जारी गर्ने खेल भइरहेको केही सरोकारवालाहरूको दावी छ। तानसेन ब्रान्डको सिमेन्ट उत्पादक कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिजले जारी गर्न लागेको आईपीओ स्वीकृतिका लागि पेश गरिएका अधिकांश कागजात फर्जी हुनुका साथै भ्रामक विवरण समावेश गरिएको दावी गर्दै ती सरोकारवालाहरूले अनुसन्धानका निम्ति नेपाल धितोपत्र बोर्ड, राजस्व अनुसन्धान विभाग र महालेखा परीक्षकको कार्यालयमा उजुरी दिने तयारी गरेका छन्। साथै उनीहरूले कम्पनीको हिसाब, उधारो कारोबार तथा नाफा देखाउने प्रक्रियामा र कर दाखिलामा गडबडी भएको भन्दै अनुसन्धानको माग गर्ने पनि जनाएका छन्। राजस्व स्रोतका अनुसार कम्पनीले नन फाइलर, आय विवरण नबुझाउने कम्पनीहरूसँग कारोबार गरी नक्कली भ्याट बिल र फर्जी बीजक प्रयोग गरेको छ।
सो कम्पनीबाट आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म 30 करोड रुपैयाँ बराबरको राजस्व छली भएको स्रोतको दावी छ। त्यस्तै आर्थिक वर्ष 2080-81 र 2081-82 मा पनि कैयौँ फर्जी कारोबार रहेको र कम्पनीले यो नक्कली बिलहरूको आधारमा मूल्य अभिवृद्धि कर भ्याटमा खर्च कट्टी गरेको तर अनुसूची 13 मा त्यस्ता कम्पनीहरूको विवरण लुकाएको स्रोतको भनाइ छ। आयकर ऐन 2058 र मूल्य अभिवृद्धि कर ऐन 2052 अन्तर्गतको नियममा नन फाइलरसँग कारोबार गर्दा भएको खर्चलाई फुल अडिटमा खर्च अस्वीकार गरिनुका साथै जरिवाना र 100% थप शुल्क लाग्ने प्रावधान छ। यसले गर्दा करको दायित्व थप बढ्न जान्छ। कम्पनीले फर्जी कारोबार देखाएर आइपिओका निम्ति बजारमा सकारात्मक धारणा सिर्जना गरी सर्वसाधारणसँग रकम उठाउने तर उच्च ऋण देखाएर खर्च कट्टी लिने तथा नक्कली भ्याट बिल दुरुपयोग गरी रकम कुम्ल्याउने कम्पनीका सञ्चालकहरूको प्रयास देखिन्छ। यसरी छलिएको रकम नेपाल र भारतमा सञ्चालित कम्पनीहरूमा मनी लाउन्ड्रिङका रूपमा प्रयोग भएको आशंका गरिएको छ। कम्पनीले पेश गरेका कागजात र विवरणहरूमाथि उठेको प्रश्नका बारेमा बुझ्न हामीले नेपाल उद्योग परिसंघ CNI का पूर्व अध्यक्ष समेत रहेका कम्पनीका अध्यक्ष राजेश अग्रवाललाई सम्पर्कको प्रयास गर्दा सम्पर्क हुन सकेन। यता यही विषयलाई लिएर नेपाल धितोपत्र बोर्डका अधिकारीहरू समक्ष पनि हामीले प्रश्न राखेका थियौँ, तर उनीहरूले पनि तानसेन ब्रान्डको सिमेन्ट उत्पादक पाल्पा सिमेन्ट इन्डस्ट्रिजबारे खुलेर बोल्न मानेनन्। यसैबीच राजस्व अनुसन्धान विभागले भने तानसेन ब्रान्डको सिमेन्ट उत्पादक पाल्पा सिमेन्ट इन्डस्ट्रिजका विरुद्ध उजुरी परेको खण्डमा छानबिन प्रक्रिया अघि बढ्ने बताएको छ। विभागले उजुरी दर्ता भएमा त्यसको विश्लेषण गरी गहन छानबिन गरेरै टुङ्गो लाग्ने बताएको छ। यसरी पाल्पा सिमेन्टका सञ्चालकहरूले फर्जी कागजात, नक्कली भ्याट बिल र कर छलीको सहारामा सर्वसाधारणलाई ठग्ने उद्देश्यले आइपिओ पास गराउन मिलेमतो गरेको अवस्थामा विभिन्न कानुनहरू आकर्षित हुन्छन्। कानुनी रूपमा यस्ता कसुरहरू राजस्व अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन ऐन 2052 को दफा 3 ले निषेध गरेको छ। दफा 4 क, ख र झ अनुसार कसुर प्रमाणित भएमा दफा 2 6 1 बमोजिम बिगो कायम गरी असुल उपर गरिन्छ। साथै बिगोको 100% जरिवाना र दफा 23 1 ग अनुसार हदैसम्म 3 वर्षको कैद सजाय हुन्छ। 50 लाखसम्मको बिगोमा 6 महिनासम्म कैद, 1 करोडको बिगोमा 1 वर्षसम्म कैद, 3 करोडको बिगोमा 3 वर्षसम्म कैद र 3 करोडभन्दा माथिको बिगोमा 5 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। वस्तु तथा सेवा बिक्री भइसकेको अवस्थामा बिगो बराबरको रकम असुल गरिन्छ। मतियारलाई मुख्य अभियुक्तको आधा सजाय हुन्छ। कम्पनी वा संस्थाको हकमा मुख्य अभियुक्त कम्पनी नै हुन्छ, जसमा संलग्न अधिकारी र हिस्सेदारहरूलाई पनि कारवाही हुन्छ। तर यति ठूलो प्रमाण भेटिए पनि ठूला करदाता सेवा कार्यालय, आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागबाट अनुसन्धान अघि बढाइएको छैन। साथसाथै आइपिओका लागि फर्जी कागजात पेश गरेको स्पष्ट देखिएपछि सर्वसाधारणको लगानी जोखिममा पर्ने गरी नेपाल धितोपत्र बोर्डबाट स्वीकृत हुनु पनि धेरै तवरले रहस्यमय देखिएको भन्दै लगानीकर्ताहरूले नियामक निकाय, नेपालको कर प्रशासन र आइपिओ प्रक्रियाको विश्वसनीयतामा नै प्रश्न उठाएका छन्। त्यस्तै कम्पनीको पुराना उधारो रकम असुलीमा जोखिम रहेको छ। हिसाब गडबडी गरेर कृत्रिम नाफा देखाइएको र आइपिओ अघि उधारोहरूको पूर्ण विवरण समेत लुकाइएको छ। सामान्यतया 90 दिनभन्दा पुराना उधारोहरू फिर्ता आउने सम्भावना कम हुँदा खराब उधारोका लागि प्रावधान राख्नुपर्ने हुन्छ। तर कम्पनीले विगतका वर्षमा कति रकम नउठेर काटियो भन्ने उल्लेख गरेको छैन। यदि बक्यौता रकम नउठ्ने हो भने नाफा स्वतः घट्छ। साथै कम्पनीको नगद प्रवाह कमजोर हुन्छ, जसले ब्याङ्क ऋण तिर्न समस्या पर्छ। त्यस्तै पुरानो उधारो नतिरेका ग्राहकलाई फेरि उधारो दिएको छ कि, ढिलो तिरेकोमा ब्याज वा जरिवाना लगाइएको छ कि छैन र उधारो रहेका व्यक्ति वा फर्म कम्पनीहरूसँग सम्बन्धित व्यक्तिहरू हुन् कि होइनन् भन्ने पनि स्पष्ट छैन। कम्पनीले उधारो रहेको भनिएका फर्महरूको विश्वसनीयता पनि शङ्कास्पद रहेकोले कम्पनीले जोखिम लुकाएर लगानीकर्तालाई धोका दिन खोजेको सङ्केत गर्ने उजुरीकर्ताहरूको भनाइ छ। कागजमा नाफा राम्रो देखाए पनि वास्तविक नगद प्रवाहमा समस्या रहेको र कम्पनीको कमाइमा पनि गडबडी अर्थात् अर्निङ म्यानिपुलेसन भएको सङ्केत गरेको उनीहरूको दावी छ। कम्पनीले गोदाममा राखिएका कच्चा पदार्थ र तयारी सामानको मूल्य वास्तविक नभएको, डिफर्ड ट्याक्स क्रेडिटमा अस्वाभाविक फाइदा देखाएर कर खर्च माइनसमा राखिएको, चालु पुँजीका लागि लिएको ऋणमा धेरै ब्याज तिरेको तर उत्पादन लागत र बिक्री लागतबीच ठूलो अन्तर देखाइएको छ। यसले कम्पनीलाई आइपिओका लागि आकर्षण देखाउने हिसाब किताबमा गलत तरिकाले मिलाइएको स्पष्ट हुन्छ। विगतमा नेपालको पुँजी बजारमा यस्ता घटनाहरूले लगानीकर्तालाई घाटा पुर्याएको छ, तर बोर्डले स्वीकृति प्रक्रियामा यस्ता तथ्यहरू जाँच नगरी मिलेमतोमा स्वीकृति दिने गरेको आरोप छ। आईपीओ प्रक्रियाको पारदर्शिता जोडेर उधारो रकमको अवधि विश्लेषण, एजिङ एनालाइसिस, कम्पनीको क्रेडिट पोलिसी र यसका लागि ब्याङ्क ग्यारेन्टी वा अन्य सुरक्षा छन् कि छैनन् भन्ने पनि स्पष्ट छैन, जसले लगानीकर्तालाई पूर्ण जानकारी दिनुपर्ने भन्ने स्पष्ट गरेको धितोपत्र ऐन 2063 विपरीत छ। यति गम्भीर आरोप र जोखिम हुँदाहुँदै पनि नियामक निकायले पर्याप्त छानबिन नगरेको भन्दै सरोकारवालाहरूले तत्काल फरेन्सिक अडिटसहित गहिरो अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्नेमा जोड दिएका छन्। पाल्पा सिमेन्ट इन्डस्ट्रिजले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन गरिसकेको छ भने सर्वसाधारणका लागि केही दिनमा जारी गर्ने तयारी छ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB+ rating दिएको छ, जसले दायित्व वहन क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्छ। कम्पनीको शुद्ध वर्तमान मूल्य 12 अर्ब 99 करोड 87 लाख रुपैयाँ छ। आन्तरिक प्रतिफल दर 13.785%, सर्वसाधारण लगानी फिर्ता अवधि करिब 7 वर्ष र छुटमा आधारित लगानी फिर्ता अवधि करिब 10 वर्ष रहेको छ। यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिजले सर्वसाधारणबाट पैसा उठाउन आईपीओ ल्याउँदैछ, तर कम्पनीले नक्कली कागजात र झुटो हिसाब देखाएर आफूलाई नाफामा रहेको जस्तै बनाएको छ। कर नतिर्ने कम्पनीहरूसँग कारोबार देखाएर नक्कली भ्याट बिल प्रयोग, कर छली र कागजमा मात्रै नाफा देखाइएको छ। यसरी जोखिम लुकाएर आईपीओ निकालेर जनताबाट पैसा उठाउने र पछि डुबाउने योजना भएको छ। तर यस्ता सङ्केत देखिँदा पनि नियामक निकायले छानबिन नगरी आँखा चिम्लिएको आरोप छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, तानसेन ब्रान्डको सिमेन्ट उत्पादक कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिजका अध्यक्ष राजेश अग्रवालसँग प्रश्न गर्न खोज्दा सम्पर्क हुन सकेन। नेपाल धितोपत्र बोर्डका अधिकारीहरू पनि यो विषयमा खुलेर बोल्न तयार भएनन्। हुन त कम्पनीका सञ्चालकहरूले फर्जी कागजात, नक्कली भ्याट बिल, कर छली र झुटो नाफा देखाएर आइपिओलाई ठगीको औजार बनाएका छन्। अनि जनताबाट पैसा उठाउने तर जोखिम लुकाउने मात्र होइन, कागजमा नाफा भित्र खोक्रो कम्पनी भएको त घाम जत्तिकै छर्लङ्ग नै छ। यस्तोमा तानसेन सिमेन्टका आईपीओ प्रकरण जनताको आँखामा धुलो छर्केर करोडौं रुपैयाँ लुट्ने खेल होइन भनेर कसरी पत्याउने? अनि यो अवस्थामा तानसेन सिमेन्टले जनताको पैसा उठाएर उम्किने दाउ गरेको प्रष्ट भएन र त्यसमाथि नियामकको भूमिका पनि शङ्कास्पद नै छ, जसले सबै कुरा बोलिसकेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सवारी लाइसेन्स सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालमा सेवा लिन कुर्नु नपर्ने कुनै कार्यालय छ? जहाँसम्म सायद कुनै यस्तो सेवा प्रदायक कार्यालय छैन जसले सेवाग्राहीलाई सहजै सेवा दियोस्। परीक्षा पछिको नतिजा, कुनै सरकारी सुविधा, उपचार वा कुनै पनि प्रकारको सेवा लिन सेवाग्राहीले कुर्नै पर्छ। यो हरेक नेपालीको नियति नै हो। तर त्यस मध्येमा पनि लाइसेन्सको सेवा लिन भने नेपालीले 3 वर्षभन्दा बढी कुर्नुपर्छ। झन जेनजी आन्दोलनमा यातायात व्यवस्था विभागको भवनसहितका मेसिनहरू जलेपछि त अहिले यातायातले रेडिमेड जवाफ नै दिने गरेको छ। अर्थात् लाइसेन्स दिन किन ढिला भयो भन्यो भने भौतिक क्षति भन्दै जवाफ फर्काउँछ। तर यता सरकारले तोके जतिको शुल्क तिरेर सबै मापदण्ड पास भएका सवारी चालकको हात भने रित्तो छ र यसरी रित्तो हात हुने सेवाग्राहीको संख्या 30 लाख नागेको छ। तर अझै पनि यातायातले स्मार्ट लाइसेन्स वितरण सहज पार्न सकेको छैन। अरू त अरू अत्यावश्यक परेकाहरूले पनि अब लाइसेन्स लिन 10 दिन कुर्नुपर्छ। त्यो पनि विभागको निगाह पर्यो भने मात्र उनीहरूले पाउने सम्भावना छ। आखिर के छ त अहिले लाइसेन्स छपाई ढिलो हुनुको वास्तविकता? हेरौँ यो रिपोर्ट।
30 लाख नाग्यो लाइसेन्स नपाउने सेवाग्राहीको संख्या। पैसा तिरेको रसिदको भरमा सवारी चलाउँदै चालकहरू। अत्यावश्यक लाइसेन्स लिन पनि अब 10 दिन कुर्नुपर्ने।
लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन। यता सरकारलाई चाहिँ तोकिए जति शुल्क तिरिसक्नु भएको छ। अर्थात् एउटा सवारी चालक हुन लिखित र ट्रायल पास गरेर अनि सरकारले भने जतिको शुल्क तिरेर पनि तपाईँले लाइसेन्स हात पार्नु भएको छैन भने यो केवल तपाईँको मात्र पीडा होइन, यो 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ, जसका कारण यति बेला सवारी चालकहरू बिना लाइसेन्स पैसा तिरेको नगदी रसिदका भरमा सवारी चलाउन बाध्य छन्। यसरी केही वर्ष यता लाइसेन्सको समस्या हुनु नेपालका लागि नौलो रहेन। अझ यही बीचमा यातायात व्यवस्था विभागले दैनिक स्मार्ट सवारी चालक अनुमति पत्र छपाईको काम गर्न पनि सकेको छैन। यसरी झन्झन सुस्त भएको यातायात विभागका कारण अहिलेसम्म लाइसेन्स लिन कुर्नेहरूको संख्या 30 लाख नागेको छ। तथापि अझैसम्म यातायात विभागबाट जारी हुने लाइसेन्सको सेवा चुस्त दुरुस्त बन्न सकेको छैन, जसले सेवाग्राही आजित बनाएको छ।
चाहेको बेला हुँदैन होइन। जस्तो कि उन्नी फ्ल्याट आइसकेको हुन्छ, लाइसेन्स छैन। अब जस्तो कि मेरो अब 26 तारिकको छ, अब 15 दिनपछि आउँछ अरे के अब लाइसेन्स। अब म एकातिर हुन्छु, लाइसेन्स एकातिर हुनुभयो कि, त्यही भएर समस्या चाहिँ समस्या छ। पहिला जस्तो 2 दिन 3 दिनमा चाहिँ आउँदैन रहेछ अहिले चाहिँ। यो आन्दोलन कारणले चाहिँ त्यो के मेसिनहरू के बिग्रिएको, त्यही भएर ढिला भयो भन्ने कुरो गर्नुहुन्छ। अब के भन्नु अब।
सडकमा सवारी चलाउँदा केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाईँ जुनसुकै बेला जरिवानाको भागीदार बन्न सक्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसारको ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन। यो विडम्बना केवल एक दुई सेवाग्राहीको मात्र होइन, नेपालका 30 लाखभन्दा बढी सेवाग्राहीको समस्या बनेको छ। यी सेवाग्राहीले विगत 3 वर्षदेखि स्मार्ट लाइसेन्स पाउन पर्खे पनि अझैसम्म उनीहरूको हातमा लाइसेन्स परेको छैन।
टेक्निसियनहरू चाहिँ राम्रोसँग राखेर चाहिँ हाम्रो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नको लागि के गर्न सकिन्छ? अब भए प्रिन्टिङ प्रेसमै अलि फास्ट उसबाट चाहिँ गएर चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रिन्ट गर्न सक्ने भयो भने सजिलो हुन्थ्यो भन्ने हो। मेरो आफ्नै दुईचोटि नवीकरण गरिसकेँ मैले, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। त्यो भएर अब गाह्रै छ भनौँ न। विदेश जानेलाई मात्रै नभएर हामी यही स्वदेशमा बस्ने मान्छेलाई पनि त यो सेवाबाट वञ्चित नगरेदेखि हुन्थ्यो भन्ने मेरो धारणा चाहिँ होइन। अब विदेश जानेलाई चाहिँ आज आएर भोलि दिने र त्यसको 2 हप्ता पछाडि स्मार्ट कार्डै डेलिभर गर्ने भन्ने जुन छ, त्यो चाहिँ अब हामी यहाँ भइरहेकोलाई पनि त्यही अनुसार गति लिएर चाहिँ हामीलाई पनि त्यो सेवाबाट चाहिँ पर नसारियोस् भन्नु चाहन्छु म चाहिँ।
खास गरी अहिले जेनजी आन्दोलनका क्रममा लाइसेन्स छाप्ने मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित हुँदा अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। यसले विदेश जाने तयारीमा रहेका तथा अन्य अत्यावश्यक कामका लागि लाइसेन्स चाहिने सेवाग्राहीलाई थप शास्ति पारेको छ। यसरी यातायात विभागले दिने लाइसेन्सको सेवा अहिले सुस्त बनेको छ, जसले अधिकांश सेवाग्राहीलाई चिढाएको छ।
भर्खर म अस्ति 10 दिन भयो अनलाइन फर्म भरेको, म आजै आउन भ्याएँ क्या। म मेरो घर मोरङ जिल्ला हो होइन, अनि म यहाँ अब काठमाडौँ आउन टाइम लाग्यो, अनि त्यही भएर म आज आएँ। आज मेरो जस्तो 12 बजे म गएँ होइन, 12 बजे जाँदाखेरि 3 बजे तपाईँको आउँछ भनेर भन्नुभयो। त्यही त अब खासमा विदेश जानेहरूलाई त तुरुन्तै गर्नुपर्ने हो। अब म पनि अब आज आउन भ्याएँ होइन, 12 बजे म ठ्याक्कै आएँ यहाँ, 12 बजे आउँदाखेरि तपाईँको 3 बजे आउँछ भनेर भन्नुभयो।
केही अघिसम्म विदेश जाने तयारीमा रहेका वा अत्यावश्यक परेका सेवाग्राहीले एक दिनमै लाइसेन्स पाउने व्यवस्था थियो, तर जेनजी आन्दोलनका क्रममा विभागको मास प्रिन्टर मेसिनमा क्षति पुगेपछि सेवा प्रभावित बनेको छ। त्यसैले अहिले अत्यावश्यक लाइसेन्स लिन समेत सेवाग्राहीले कम्तीमा 10 दिन कुर्नुपर्ने अवस्था छ। हुन त क्षतिग्रस्त मेसिन मर्मत हुन नसकेपछि विभागले सुरक्षण मुद्रण केन्द्रलाई लाइसेन्स छपाईको जिम्मा दिएको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क केन्द्रमा पठाइने र त्यहीँबाट छापिएर आउन समय लाग्ने भएकाले पहिले झैँ तत्कालै लाइसेन्स वितरण हुन सकेको छैन। यातायात व्यवस्था विभागका अनुसार हाल विशेष कारण खुलाउने सेवाग्राहीलाई मात्र प्राथमिकतामा दिएर लाइसेन्स छापिँदै आएको छ। विदेश जानेका लागि भिसा लागेको कागजात, अध्ययनका लागि सम्बन्धित शैक्षिक कागजात, शान्ति मिसनमा जानका लागि कार्यालयको पत्र र नेपालमा बस्नेको हकमा सम्बन्धित कार्यालयको सिफारिस अनिवार्य गरिएको छ। यी कागजातसहित फारम भरेपछि विभागले तथ्याङ्क प्रशोधन गरी सुरक्षण मुद्रण केन्द्रमा पठाउने व्यवस्था गरेको विभाग बताउँछ।
आन्दोलन पछाडि हामीसँग भएको एकमात्र प्रिन्टर पनि क्षतिग्रस्त छ, अहिलेसम्म सुचारू हुन सकेको छैन, सञ्चालन ल्याउन सकिएको पनि छैन। त्यसका अब कारणहरू त्यो पूर्ण रूपमा क्षति छ, त्यसलाई बनाउनु पनि उचित नहुने भयो, किनभने त्यो नयाँ बराबरकै कस्ट लाग्ने भयो।
त्यो 5-6 वर्ष पुरानो पनि थियो। अनि त्यस पछाडि नेपाल सरकारले अब विदेश जाने, नेपालकै हकमा शान्ति सेनामा जानेहरूको हकमा त लाइसेन्स दिनुपर्ने बाध्यता छ, हामीले दिनु पनि पर्छ भन्ने हिसाबमा हामीले सुरक्षित मुद्रण केन्द्रसँग सम्झौता गरेका छौँ। सम्झौता अनुसार एजेन्सीको हकमा उहाँहरूले यहाँबाट भएका डेटाहरू कति एजेन्सीमा पर्छन् भन्ने कुरो चाहिँ सेवाग्राहीहरूले भर्ने फारममा भर पर्छ। अहिलेको स्थितिमा हामीले जानकारी गराउँदा हामीले हप्तामा दुईपल्ट डेटा दिन्छौँ प्रिन्टको लागि, यहाँ कति कलेक्सन हुन्छ ती, र उहाँहरूले पनि हप्तामा एकपल्ट, कहिले कहिले दुईपल्ट त्यो क्वान्टिटी अनुसार डेटा अनुसारको प्रिन्ट ल्याएर दिनुहुन्छ र हामीले सोही दिनदेखि वितरणको कार्य अगाडि बढाइरहेका छौँ।
यतिबेला देशभर नयाँ र नवीकरण दुवैतर्फ गरी 30 लाखभन्दा बढी लाइसेन्स छपाई हुन बाँकी छ। तर सङ्घीयता कार्यान्वयनसँगै लाइसेन्स छपाईको अधिकार प्रदेश सरकारलाई भए पनि व्यवहारमा भने त्यो अझैसम्म लागू हुन सकेको छैन। बागमती प्रदेशले मेसिन खरिद गरे पनि छपाई सुरु गर्नै सकेको छैन भने अन्य प्रदेशहरूले मेसिन नै खरिद नगरेका कारण सम्पूर्ण भार केन्द्रीय विभागमै परेको छ। यस्तोमा पहिलेकै गतिमा लाइसेन्स पाइने आशामा कार्यालय पुग्ने धेरै सेवाग्राही रित्तो हात फर्किन बाध्य छन्।
मेरो एक वर्षभन्दा बढी भइसक्यो यो फेलर भएको। मैले यहाँ आएर भरेको पनि अहिले 3 दिनमा दिन्छु भनेको थियो होइन, 3 दिनमा होइन, आज मैले यो 1 महिनामा लिँदैछु। यो कार्ड 1 महिनामा लिँदैछु। यो चाहिँ नेग्लिजेन्सी नगरिकन सरकारले चाहिँ समयमै दिनुपर्ने चाहिँ बाध्यता हो। यो लापरवाही चाहिँ सरकारको हो कि जस्तो लाग्छ क्या। यो अन्तर्राष्ट्रिय लाइसेन्स चाहिँ झन् ढिला सुस्ती गरिदिएर मान्छे कैयौँको चाहिँ अब ड्राइभिङमा जाने मान्छेहरूले उहाँको अन्तर्राष्ट्रिय लाइसेन्स नभइकन जब पाउँदैन, त्यसको लागि झन् ढिला सुस्ती छ क्या। त्यो चाहिँ चाँडो गरिदिनु पर्ने हो, किन नगरे हो सरकारको अब लापरवाही भनौँ न, त्यही त लापरवाही नै भन्छु म त। नेग्लिजेन्सी होला, समयमा कर्मचारीले काम गर्न नगरे होला, त्यही त हो, अरू के हुन्छ र यहाँ। नत्र भने समयमा दिने कुरा त दिनु पऱ्यो नि। त्यो लाइसेन्स शुल्क लिएकै हुन्छ, शुल्क तिरिसकेपछि त समयमा जति जनशक्ति लाग्छ त्यो खटाएर उनीहरूले समयमा दिनुपर्ने बाध्यता हो नि, तर दिँदैन, के गर्ने अब।
यातायात व्यवस्था विभागका अनुसार लाइसेन्स लिन जाँदा राजस्व तिरेको सक्कल रसिद अनिवार्य चाहिन्छ। स्मार्ट कार्ड नवीकरण गर्नेले पुरानो कार्ड पनि बुझाउनु पर्नेछ। सेवाग्राही स्वयं उपस्थित हुन नसके नजिकको आफन्तले सक्कल रसिद, पुरानो लाइसेन्स र आफ्नो परिचयपत्र देखाएर लाइसेन्स लिन सक्ने व्यवस्था छ। यदि रसिद वा स्मार्ट कार्ड हराएको खण्डमा ट्राफिक प्रहरीको वेबसाइट मार्फत लस डकुमेन्ट फारम भरी प्राप्त कोडको प्रिन्ट लिएर जानुपर्ने हुन्छ। विभागले लाइसेन्स लिन आउनु अघि आफ्नो आधिकारिक फेसबुक पेज हेर्न आग्रह गरेको छ। छपाई भइसकेका लाइसेन्सको विवरण, नाम र नम्बर सोही पेजमा सार्वजनिक गरिने भएकाले आफ्नो नाम सुनिश्चित भएपछि मात्रै कार्यालयमा जान विभागको अनुरोध छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट।
हो भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास ब्याङ्क एडिबीको 15 करोड सहयोगमा बागमती अञ्चलमा 2072 मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर विडम्बना भनौँ, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएका यतिका वर्षमा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। त्यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार? यो आम नेपालीको प्रश्न बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।